साथीहरू, तपाईहरु सबैजनालाई नमस्कार छ। म प्रेम गुरुङ र यस आजको दारे च्यानलको चाहिँ यात्रा दमकदेखिको श्री अन्तु होमस्टेसम्म रहेको छ। र दमकको बारेमा भन्नुपर्दा यो पूर्वी नेपालको सहर हो र पूर्वी नेपालको कोशी प्रदेशको झापा जिल्लाको सबैभन्दा पुरानो नगरपालिका पनि हो। र यो पूर्वको रतुवा नदी र पश्चिममा मावा नदीको बीचमा अवस्थित छ। यसको उत्तरमा शिवालिक पहाडहरू छन् र रतुवा नदी र दक्षिणमा मावा नदीको छेउमा समाप्त हुन्छ यो दमक चाहिँ, दमक नगरपालिका। र नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्गले चाहिँ नगरपालिकालाई दुई भागमा भाग गर्दछ। र यो 2021मा जनसङ्ख्या गणना गर्दा 1,07,410 जना जनसङ्ख्या भएको झापा जिल्लाको सबैभन्दा ठुलो सहरको रूपमा पनि हेरिन्छ। त्यही हो, त्यही हो। खोइ अलिकति यहाँ चिच्याको आवाज खिच्नु पर्यो।
हजुर।
ल
गरेर
त्यस्तो हो, तपाईँलाई कत्रो माया लागेको त अनि त्यो मान्छे खोइ कहाँ गयो?
विजयकोमा छ। के अरे? विजयकोमा, श्रीदेवीकोमा, रोमनकोमा,
त्यत्रो माया लागेको होइन त त्यो ल्याउने मान्छेको।
अनि कता तिम्रो दोकानतिर गयौ?
मान्छेको लागि सधैँ।
ए त्यो राधा
को अर्को मान्छे?
होइन, प्रेम मेरो त्यसमा केही हात छैन।
त्यहाँबाट शिवकोमा,
टिकाकै हात छ त के?
त्यहाँबाट बङ्गालनीको
अनि अब त्यो बाइकमा हिँड्दैमा त्यो मान्छे मन परै जाने तपाईँहरूलाई?
बुढीकोमा, अनि
अनि ऊ
ल आएर तपाईँले के के
पर्खमा वाट्सएपमा अनलाइन छ।
ए यहाँ पो
विद्याकोमा छ, अनि सन्दीपनीमा
कस्तो खुसी हुनुभएको तपाईँ त अनि? होइन सर नजाने भन्नुभयो।
अनि फेरि तिमीलाई यो सब्जी दोकानसम्म गएर कि त्यहाँबाट मिस कल गर म।
ए लड्नुहुन्छ है?
ल
होइन यो मान्छेले यो नट खोलिसक्नु भएको छ त।
मैले होइन खोलिदिउँ,
हो नखोल्नु न।
आफैले खोल्नु भन्छ।
खोल्यो भने त हाम्रै टाउको ठोकिन्छ होला त अनि फेरि।
होइन लगाएको चाहिँ हुन्छ।
होइन यो क्युआर रे, तपाईँले टिकट क्युआरबाट पेमेन्ट गर्न सक्नुहुन्छ होइन?
भाइ पनि अब एकछिनमा चिसो चाहिँ हावा चिसो खान्छौ कि पानी चिसो?
अघि त दिएको त त्यसो भने बाँड्दै ठिक आउँछ तपाईँलाई।
अब हावा चिसो खान्छौ कि पानी चिसो खान्छौ कि जे पनि चिसो चिसो
कस्तो साह्रो बोलेको तपाईँ चाहिँ?
बोतलको पानीले
भन्नु मिलेन,
भन्न मिलेन, बोतल त देखाएकै हो नि,
देखाएकै हो के गर्नु, बोतल त बोतलै हो नि,
देखाएकै हो।
बोतलै हो
के गर्नु।
हो हो।
साथी छैन चिनाएको
सबै सानीले काला चस्मा लगाएर बसेको छ, सबै सानीले काला चस्मा लगाएर बसेको छ।
बसेको छन् माइती राजाहरू सबै चापचुपमा छन्।
हाम्रो त अनुहारै आएन अनि।
दाजुभाइ जति
तिम्रो ओठमा उयो लाग्यो के फुटेको?
फुटेको अस्ति लडेको।
हुन्छ हँस्यो हँस्यो, सानो सानो सियो पहिला, अनि ठुलो सियो।
ल लास्टमा त ऊ चाहिँ अगाडि झरेर फेरि भोक चाहिँ
मलाई भोक लाग्यो,
ल ल जाउँ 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 ल ल चामल पाकिसक्यो ल ल।
चामल पाएको कि लहरालुरी पाएको त थाहा भएन।
ध्रुव सर मात्रै भात नखाने रे।
हुन्छ हुन्छ खोल्नु, अब त फेर त हुन्छ त। हामी पनि एउटा भेस्ट बोकेर जानु
तपाईँहरूलाई त सजिलै छ नि फेर्नलाई।
आफूले त ल्याएको पनि छैन, आजको दिनलाई यही चल्छ।
हामीले त छ।
5वटा कि 6वटा छ।
बोकेर जाऊँ न त, के फाइदा भयो त। लिएर जाऊँ न।
फेरि यो त यो लाउँछु मिल्छ, लाउनु मिलिहाल्यो त नि। के छ अरे लिफ्ट बिग्रेको छ अरे?
उता थिच्नु न बटन,
थाहा छैन
यहाँ तल झार्नु पर्यो नि त। अफमा छ। अर्जुनधारा। अर्जुनधारा नेपालको दक्षिण पूर्वी भागमा अवस्थित एउटा मन्दिरको नाम हो। यो नेपालको कोशी प्रदेशको झापा जिल्लामा अवस्थित छ। तर्राबाट लगभग 2 घन्टाको बस यात्रामा चाहिँ अर्जुनधारा पुग्न सकिन्छ। यो व्यावसायिक केन्द्र बिर्तामोडबाट 6 किलोमिटर उत्तर पर्दछ। दमकबाट भने 38.6 किलोमिटर लाग्दछ। पहिले यो अर्जुनधारा गाविस वार्ड नम्बर 4 र अहिले यो अर्जुनधारा नगरपालिकामा पर्दछ। महाभारत कथा पढ्ने र टेलिश्रृङ्खलाबाट प्रस्तुत गरिएको कथामा हेर्नेले याद हुने पात्रको नाम हो अर्जुन। पाँच पाण्डवले आफ्नो पहिचान लुकाएर राजा विराटको दरबारमा बस्दथे। राजा विराटको गाईहरू चोरी भएपछि पाण्डवहरूले खोजेर ल्याउँदा गाईहरू तिर्खाएको बेला अर्जुनले पग्नक्षेत्र नामको बाण निकालेर जमिनमा प्रहार गरे, जहाँबाट जमिनबाट पानी निस्किएर गाईहरूको तिर्खा मेटाए। स्थानीय परम्परा अनुसार खडे बाबा नामकी महिला तपस्वीले यो स्थान र यसको महत्त्व पत्ता लगाएको बताइएको छ। यो क्षेत्रको परिवेशमा ब्राह्मणहरूको लागि गुरुकुल छ, साथै गाई फार्म पनि छ। शिव र हनुमान जस्ता विभिन्न देवताहरूको मूर्ति पनि यहाँ अवस्थित रहेको छ। ऐसेलु हाम्रो टिम ऐसेलु टिप्दै गरेको अवस्था। ऐसेलु।
खानुहुन्छ?
घरि गाईको दुध खाउँला भने गाई पनि दिएर।
कन्याम नेपालको इलाम जिल्लामा अवस्थित एउटा सहर र पर्यटकीय गन्तव्य हो।
यो पूर्वी नेपालको कोशी प्रदेशको इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत पर्दछ। कन्याम यसको हरियो चिया बगैँचा र पिकनिक स्थलहरूको लागि परिचित छ। प्राकृतिक वातावरणका कारण यसलाई पूर्वी नेपालको रानी भनेर पनि चिनिन्छ। यहाँको हावापानी र हरियालीका कारण हरेक वर्ष हजारौं पर्यटक यहाँ आउने गर्छन्। मानिसहरू यहाँ हनिमुनका लागि पनि आउँछन् र यो जोडीहरूको लागि शीर्ष गन्तव्यहरू मध्ये एक हो। यहाँ एउटा डाँडाको नाम नै लभ डाँडा भनेर राखिएको छ। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 सालदेखि भएको हो भने विक्रम सम्वत 2016 सालमा झापाबाट निजी स्तरको पहिलो चिया बगानको खेती सुरु गरिएको थियो र साथै विक्रम सम्वत 2023 सालदेखि नेपाल सरकारद्वारा नेपाल चिया विकास निगम गठन भएको हो। सोही अनुरूप धेरै सरकारी चिया बगानहरू सञ्चालनमा ल्याइएको थियो। विक्रम सम्वत 2035 सालदेखि 2045 सालमा साना किसानलाई समेत चिया विस्तारलाई व्यापक गरिएको थियो।
नछोड है अब।
ल है, हामी कन्याम आइपुग्यौँ है।
सबै माथि नै जान्छ।
कन्याममा आइपुग्यौँ। हाम्रो टिमहरू
हामी अलिक छिटो छिटो
कन्याममा।
सिक्किमको गाडी, सिक्किमको गाडी के
हाम्रो यात्रा चाहिँ श्री अन्तु हो अहिलेको। हामी अहिले कन्याममा आइपुग्यौँ। यहाँ कन्याममा फोटो खिच्ने योजनासहित हामी हिँड्दैछौँ।
हेर है, हात पक्री पक्री फोटो खिचौँ है अब त।
को हो यो मान्छे?
मोडल होला, मोडल, मोडल मिस नेपाल।
मलाई
होमस्टे जाँदैछ है मान्छेहरू,
तर तुवालो लागे जस्तो कस्तो भएको है।
त्यही त, हामी टपेर
होमस्टे जाँदैछ,
त्यहाँ के रहेछ उ त्यो जुन के लेखेको
होमस्टे हो।
होमस्टे जुन के होला, जबरजस्ती आफूले थपिदिएको।
पावर ब्याङ्क यहाँ छ है, चार्ज गर्ने हो।
Hello,
Hello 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 hello,
आयो है हामी घुम्नु।
कहाँ आइपुग्यौँ हामी?
हामी अहिले कन्यामा आइपुग्यौँ।
ल तपाईँलाई बधाई छ।
धन्यवाद।
हामी कन्याममा आइपुगेको छौँ र बाटो यस्तो छ अवस्था।
फोटो फ्रेमहरू बनाएर लान सक्नुहुन्छ तपाईँहरू। यस्तो बुकिङमा फोटो फ्रेम बनाउनुहुन्छ।
फोटो फ्रेम बनाउनुहुन्छ दाइ? फोटो फ्रेम बनाउनुहुन्छ?
ल है गाइस, कन्यामको अवस्था यस्तो छ।
हामी रिसाउनु हुन्छ होला भनेर आएको त।
होइन, हामी पनि त्यही रिसाउनुहुन्छ भने गाडीमा चढ्न आँटेको कि हालिदिन्छु नि।
तपाईँलाई म वाट्सएप मेरो नम्बर दिन्छु, म वाट्सएपमा म ग्रुपमा छुइनँ, म जोइन चाहिँ गर्नु
कार्य समितिकोमा त थियो होला नि नम्बरमा।
होइन, त्यो मेरो ग्रुपमा तपाईँले जोइन नै मेरो अर्को नम्बरबाट ग्रुप गरेको छु नि त सर।
हजुर,
अनि त्यो तपाईँले मलाई जोइन मिलेन भन्नुभएको होइन, अनि पछि मिलाउँछु भन्नुभयो, गर्नु भएन त्यतिकै।
एडै भएन होला।
मेरो यो नम्बर चाहिँ चल्दैन कि वाट्सएपमा।
श्री अन्तु, यो श्री अन्तु पनि पूर्वी नेपालको कोशी प्रदेशको इलाम जिल्लाको सूर्योदय नगरपालिकाभित्र रहेको एउटा गाउँ अथवा उपत्यका हो। श्री अन्तु एक लोकप्रिय पर्यटकीय गन्तव्य हो, जुन सूर्यको उदय भएको हेर्नकै लागि पर्यटकहरू आउने गर्दछ। साथै अन्तु पोखरी चिया बगान र त्यहाँ बनाइएको कटेजहरूले गर्दा नि परिचित छ। यो समुद्री सतहबाट लगभग 2328 मिटरको उचाइमा रहेको श्री अन्तु पहाडमा भ्यू टावर निर्माण गरिएको छ। श्री अन्तु भारतको पश्चिम बङ्गालको सीमासँग जोडिएको छ। प्राय चिसो हावा र हावायुक्त मनपर्ने प्राकृतिक स्रोतहरू र दृश्यहरू हेर्नको लागि आकर्षक गन्तव्यहरू भएकोले पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गर्दछ। यहाँ चिया, अलैँची, लसुन आदिका लागि परिचित यो ठाउँ जैविक प्राकृतिक तत्त्वहरूको राम्रो उत्पादकको रूपमा काम गर्दछ। अन्तु पोखरी, भन्ज्याङ, चिरुवा र भव्य चिया बगान यसको केही आकर्षक ठाउँहरूमा पर्दछन्।
खै एकचोटि अलिकति हेरौँ ल यहाँ हजुर।
12जना अट्ने अरे यहाँ।
12 जनाको यो 2, 4
ल है गाइस, एप्पल पार्टी चल्दैछ। हामी भनेको एकदम शुद्ध, एकदम के अरे शाकाहारी, मांसाहारी होइन शाकाहारी नै हो। अहिले एकछिनको लागि शाकाहारी फलफुल मात्रै खान्छौँ।
भेजिटेरियन।
यस्तो छ हाम्रो पाला।
मलाई देख्ने बित्तिकै फेरि साग यो
हो पत्याइहाल्छ अहिले होइन,
चिन्ने जतिले देख्ने जतिले फेरि
युट्युबमा आउँछ है।
अब के अनि छैन नि त। भयो नि के हामी खाने
क्या
नो ड्रिङ्क्स।
फलफुल पार्टी चल्दैछ।
यहाँ हाम्रो
कस्तो चिया हौ?
ब्ल्याक टी ए के अरे हो
चिया नखाने, म चिया खाँदैन कहिले। बिहान तातो पानी चाहिएको मलाई 2 लिटर हो।
हाम्रो यहाँ हामी एकदम शुद्ध स्याउ पार्टी होइन।
शाकाहारी
अब यस्तो छ, यहाँ हामी दाजुभाइहरू बसेर चट्टोसँगले खाँदैछौँ। यस्तै हो हाम्रो जिन्दगी। हेर्दा मान्छेले धेरै नै रमाइलो गरे जस्तो लाग्छ, तर हामी त्यस्तो छैनौँ।
सिक्किमको रम खाने दाजु तपाईँ त्यो खाने
खानु खानु भरे
एउटै छौँ न, एक बोतल हामीले सिक्किमको खाने, म त यहाँ आएर टिपिकल खाने क्या यहाँको
ऊ भइसक्यो।
खानु
सिक्किमको त सिसाको बोतलको नि हो नि।
ए सिसाको खानु
म हामी त कहिले किनेर लग्यो खाइयो होइन।
ओके, क्याम्प फायर, हाम्रो यहाँ क्याम्प फायर हुँदैछ है गाइज।
अब हाम्रो चाहिँ
हाम्रो यहाँ क्याम्प फायर हुँदैछ। अब युट्युबमा भिडियो हाल्नुपर्ने, बुढीले देख्छ होला, फेरि टेन्सन अर्को छ। अघि नेपाल आउँछु भन्दै थियो।
यो कतै चाँडै आउँछ जस्तो लाग्यो यो तालले त।
आँखाभरि आँसु बनाइहाल्यो। गफ गर्न
अनि मेरो पो फोटो आएको थियो यो कता उता फिराउँथ्यौ।
गाह्रो छ, के गर्नु जिन्दगीमा।
अब चाहिँ नि हामी चाहिँ अहिले यो के अरे सर
पैसा कमाएपछि त फेरि रमाइलो भन्ने कुरो छँदैछ नि।
अहिले कन्ट्रोल गरेर बस भनौँ।
श्रीअन्तु होइन, श्रीअन्तु डाँडामा छौँ। यो सिभन्या होमस्टे भन्ने चाहिँ यो राम्रो होमस्टेमा हामी छौँ। अहिले क्याम्प फायरलाई के भन्छ, आगो बाल्ने होइन, आगो बाल्ने काम भएर यहाँ अब कुखुरा सुखुरा पोलेर खाने कुराहरू भइरहेको छ।
हो, आगो बाल्ने। हामी यहाँ अहिले यो श्री अन्तुको तलपट्टि छौँ र यहाँ सबै ग्रुपहरू हामी भेला भएर गफ गर्दैछौँ।
चाहिँ नि भाइहरू सबै चाहिँ स्टाफहरू सबैजना हुनुहुन्छ। यो रातो गाडीमा आएको होइन, सबै अङ्कलज्यूहरू
यहाँ सबै बाजेहरू, मामाहरू, दाईहरू हुनुहुन्छ। यहाँ पुरा भाले बन्दैछ, भाले कुखुराको भाले बन्दैछ। हामी यहाँ तयारी अवस्थामा छौँ। यहाँ आफ्नै ग्रुप छ गफ गर्ने,
कालो खुट्टा काटिँदैछ,
तयारी अवस्थामा छ क्याम्प फायर।
5-7वटा पहेँलो खुट्टा भएको यो ब्रोइलर काटेर पोल्ने काम हुँदैछ होइन। अरू कुरा चाहिँ अब चाहिँ
오늘도 돈을 벌어볼까?
आइरहेछ।
요거는 찍어서 보험회사 보내면 되고.
ओ ल हामी चाहिँ श्रीअन्त्य होमस्टेमा छौँ। हाम्रो म्यानेजर साहबले।
तपाईँ स्क्यान गरेर फिर्ता दिनु होला है त। ल
कोट्याएर फेरि दिइहाल्नु अरे अङ्कल।
कुपन स्क्यान गर्नुहोस् होइन, के हुन्छ फेरि दिनुहोस् ल। कुपन फिर्ता गर्ने, स्क्यान गरेर के आउँछ सस्तोमा हुन्छ। ल
के पर भनिदिनु न त।
साँच्ची त
त्यो चाहिँ अब यहीँ संस्थालाई फिर्ता हुन्छ है त। ल
साँच्ची
अङ्कलकोमा परेछ रु 30 रुपियाँ। के कसलाई हामीलाई?
होइन हौ, संस्थालाई दिनु पर्यो।
संस्था फिर्ता
2000 साँच्चै?
एउटा सुन घटाएर कि दुईवटा सुन घटाएर होला।
मेरोमा चाहिँ के पर्यो लु हेर्नु।
ओ my God, मेरोमा परेछ चिया 500 ग्राम, 20 रुपियाँ, आधी केजी चिया।
मेरो हेर्नु त, मेरो
तपाईँको
यति बजी फिर्ता भनेको।
आन्टीलाई अम्बिकाजीलाई परेछ 20 रुपियाँ।
सक्यो सक्यो।
ओ my God, lucky त म परे त।
मेरो भिडियो खिचिदिनु त।
के छ?
कति हिँड्नुपर्छ हामीले?
धेरै पर्दैन।
पर्दैन हौ।
परेसम्म गाडी जान्छ, गाडी जाने ठाउँसम्म।
अनि तपाईँ यहाँबाट हिँड्दा पाउनुभयो त्यो जुन हामी त्यो भयो नि त्यो
तपाईँलाई हिँड्न मन छ भने
हिँड्न मन बिहान अलिक 10 बजे।
अरू सबै सामु प्रश्न पार्नुहोस्।
धेरै धेरै धन्यवाद।
उहाँलाई त झन्
अब अभिनय नै होला, अभिनय नै होला।
ध्यान दिएर एकजना अविवाहित साथीलाई बोलाएर विवाह किन नगरेको, भविष्यको योजना के कस्तो छ भनी सोधपुछ गर्नुहोस्। ल, अविवाहित को हुनुहुन्छ यहाँ छनौट गर्नु।
कमल दाई, खोइ कमल दाई, कमल दाईलाई सोध्नु।
खोइ कमल भाइ खोजेर ल्याउनुहोस्, हजुरको काम हो त। अनि टोइलेट जाने क्या?
मैले पानी लिएँ होइन,
अब पेट दुख्नु पर्यो।
यो भिडियो चाहिँ टिकटकमै हालिदिनुपर्छ। 11 नम्बर।
बाजे हिजो बिहामा अलिकति पुलाउ धेर खाएको थिएँ।
यो त रियलमै हालिदिने हो, यो त रियलमै हालिदिने हो। साँच्चैको टोइलेट जानु भने। चिटिङ भयो यो त, भनिसक्नु भयो।
नम्बर भन्नु भलाद्मी नै हुनुहुन्छ हुन त। तपाईँ एउटा गाउँको भलाद्मी हुनुहुन्छ, त्यसैले कुनै एक व्यक्ति कुलतमा लागेको अवस्थामा कसरी सम्झाउनुहुन्छ, सम्झाउनुहोस्।
ल नखानु भनेर
मातेर आउँछ एउटा, उसलाई सम्झाउनु होइन, उहाँलाई चाहिँ भनिदिएको है मैले।
यसरी जहिले जहिले रक्सी खाएर हुन्छ, घर व्यवहार हेर्नु पर्दैन, घरमा कति अप्ठ्यारो पर्छ जहिले यसरी खाएर हिँड्दाखेरि।
जम्मा 14 नम्बर सकियो, 16 नम्बर ए 17 सकियो, अनि 1 2 5 7 11 12 सकियो, अरू भन्नु ए 9 पनि सक्यो।
11 सकियो, 9 पनि सक्यो,
भन्नु न दाइ छिटो।
ल ल ल, त्यसो भए हाम्रो अनिता दिदीलाई अनुरोध गरेँ।
ल
भन्नु नि तपाईँले।
तपाईँको फेभरेट नम्बर हानिदिनु न।
फेभरेट चाहिँ
त्यही त, तपाईँले चाहिँ भन्नु न, उहाँलाई त सबै थाहा छ नि।
कुन कुन नम्बर खाली छ?
थुप्रो छ।
14 17 9 2 1 5 सकिनु भयो, 11 12 सकिनु भयो।
एक त सरले लिइसक्नुभयो, अध्यक्ष सरले लिनुभएको।
9 बाँकी छ।
9 पनि चलेको,
13 पनि सक्यो,
13 पनि सक्यो भर्खरै, 14 पनि सक्यो मैले लिएको।
15 15 गरिदिनु त।
छ, 15 15 अरे।
ल हस्, हजुरले तपाईँले जानेको कुनै एउटा दिमाग खियाउने खालको प्रश्न गर्नुहोस् यहाँ।
ला, दिमाग खियाउने भयो नि त।
कस्तो राम्रो छ यो, यस्तो चाहिँ हामीलाई पर्नुपर्ने क्या।
म भन्नु सिकाइदिउँ,
सिकाइदिनु ल।
यसो भन्नु न, के हुँदैन हौ भन्दा के हुन्छ त?
गर्छु
बिचरा म सिकाइदिन्थेँ नि, के तपाईँहरू नि आलो जस्तो मान्छे।
20 छ।
20 खाली छ कि छैन भनेर सोध्नुभएको।
छ, रोज्नु भयो नि त त्यही।
हजुर।
ल, लर्ड बुद्ध सहकारीको व्यवस्थापकलाई आफ्नो संस्थाको प्रगति, घाटा वा नाफा के छ सबै सामु सुनाउन लगाउनुहोस्।
ल, अब त्यो त सोधिहाल्नु मैले, सकिगयो त नि।
ल हेर के
नाफा नोक्सान के छ भनेर सोध्नु पर्ने अरे।
व्यवस्थापकलाई सोध्नु पर्यो होइन त?
अँ अँ।
हाम्रो संस्थामा चाहिँ
कसरी सोध्नुहुन्छ? नमस्कार नमस्कार गर्नुहुन्छ कि?
नमस्कार, हाम्रो सबैजनालाई भन्नु के एक नमस्कार, हाम्रो व्यवस्थापक सर प्रेम सरलाई हाम्रो संस्थामा चाहिँ घाटा नाफा के भइरहेछ त्यसको बारेमा थोरै भनिदिनु पर्यो सर।
व्यवस्थापकलाई। हस्, धन्यवाद। ल,
21 22 बाँकी छ।
7 छ कि छैन? 7 लगिसक्नु होला।
7 भइसक्यो।
7 भइसक्यो, 6 भएको छैन होला।
ए लक्की नै पर्नु भएको। तपाईँलाई मनपर्ने लोकगीत गाएर सबैलाई सुनाउनुहोस्।
ल, सुनाइदिइहाल्नु। ल तर हजुर, हो सही हो। अँ अँ।
स्प्राइट के को खाने?
तपाईँ चाहिँ के खाने?
माइजू के खाने?
रक्सी खाएर पुरै मातेको अभिनय गर्नुहोस्।
ल ल,
बोतल दिनु टिका।
होइन, कृष्णलाई दिनु न पहिले एउटा।
अहिले बोतल त लगेर फालिदियो होला उतै पर होला। माथिको एक्टिङ, ए गिलासमा एक्टिङ गर्नु न, यो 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 गिलासमा, यो गिलासमा एक्टिङ गर्नु न। ए तिन पानी यहाँ खाएको जस्तो भइहाल्छ नि। बोतलले चाहियो, ऊ लिनै जानु के भन्नु, फेरि पानी हो नि।
बोतलको पानी।
होइन, हामीले
होइन हौ, ए होइन, छोको छैन, यो त अलग्गै हुन्छ प्याकेज।
नखाने क्या?
पानी नै ल्याउनु भयो, रक्सी आयो।
एकदम
नलड्नु है भुइँमा, मैला लाग्छ नि फेरि।
रक्सीको बोतलले आँखा सन्कै सानीले इज्जत गयो पिउने पानीले। अब लास्टमा
लामो भाषण गर्नुको लागि अघि बोतल नगर्ने भन्नु।
होइन होइन, यस्तो हो।
उता एक्टिङ गइसक्यो, उता उता हेर्नु। होइन,
खल्लो छ कि मल्लो छ हौ नाना?
खानु न अनि मिठो हुन्छ।
होइन, कता गयो?
अब दुईटा खानु।
घरमा आएर श्रीमती कराउने हो कि छोस्नी छोराछोरी कुट्ने हो कि?